सबै पिलपिल गर्दा पो थाहा भो आउट भएछु। हरिवंश दाईको फोन आउँदा खसरङ्गै भए। प्रजातन्त्रमा देश चलाउने नेताहरूको चयन गरिन्छ जनताको भोटबाट। तर आजकल विभिन्न विधामा उत्कृष्ट प्रतिभाहरूको चयन पनि जनताको भोटबाट हुने गरेको छ। यो परिपाटी ठिक हो वा बेठिक भन्नेतिर नजाउँ। रियालिटी सोका नाममा झाँगिएको यो अन्तर्राष्ट्रिय ट्रेन्ड नेपालमा पनि खुबै मौलाइरहेको छ। गीत संगीत नृत्यदेखि साहसिक खेलहरूका रियालिटी सो नेपाली टेलिभिजनमा भित्रिएका छन्। पछिल्लो समय चाहिँ कमेडी रियालिटी सो कमेडी च्याम्पियन चलिरहेको छ। यो रियालिटी सोले राम्रो चर्चा पनि पाएको छ। नायिका केकी अधिकारीले नेतृत्व गरेको टिमले निर्माण गरेको कमेडी च्याम्पियन पुग्दा धेरै आशा लाग्दा प्रतिभाहरू जन्मिएका छन्। आशा लाग्दा प्रतिभाहरूमध्ये एक हुन् सुमन कार्की। उपाधिकै प्रबल दावेदारका रूपमा हेरिएका उनको टप 5बाट नमिठो बहिर्गमन भयो। उनलाई भोट पुगेन, जबकि सुमन स्वयं कम्तीमा फाइनलमा पुग्नेमा विश्वस्त थिए। सोका निर्णायकहरूका लागि पनि उनको बहिर्गमन अपेक्षित थिएन। कमेडी च्याम्पियन हरेक सोमबार र मंगलबार राति प्रसारण हुन्छ। प्रत्येक हप्ता एकजना प्रतियोगीलाई घर पठाइँदैछ। को आउट भयो भन्ने चाहिँ प्रतियोगीहरूले शुक्रबार मात्रै थाहा पाउँछन्। प्रतिस्पर्धा यति कडा छ कि को फालिएला र को रहला भन्ने अनुमानै गर्न कठिन। अन्य रियालिटी सोमा जस्तो कार्यक्रममै आउट हुनेको नाम घोषणा गरेर रोनाधोना गर्ने चलन यो सोमा छैन। अरू दिन जस्तै सुमन बानेश्वरबाट कलङ्की हानिए, जहाँको एक होटलमा कमेडी च्याम्पियनको टोलीलाई राखिएको छ। सुमन भने होटलमा नबसी घरबाटै धाइरहेका थिए। त्यस दिन बाटोभरि उनको दिमागमा खेलिरहेको प्रश्न थियो, आज को आउट भयो होला? होटलमा पुगे। रिहर्सल गर्ने कोठामा उनका साथीहरू उदास मुद्रामा थिए। उनलाई देखेपछि उनीहरू मुखामुख गर्न थाले। सुमनले आँखा डुलाए। तीनजना थिए, मेक्सम थिएनन्। सायद मेक्सम आउट भएछन्, सुमनको मनले यही सोच्यो। यत्तिकैमा अर्का सुमन कोइराला आएर उनलाई अंगालो हाले, आँखा पिलपिल पारे। सुमनले सोचे, यसलाई के भयो? कन्टेन्टको लास्टै तनाव भयो कि के हो? एकछिनमा मेक्सम पनि आएर सुमनलाई अंगालो हाले। उनी पनि पिलपिल। अब चाहिँ सुमनको मनमा चिसो पस्यो। सोचे, मै आउट भए कि क्या हो? नभन्दै हो रहेछ। उनी भन्छन्, वास्तवमा भन्नुपर्दा मलाई आउट हुन्छु जस्तो लागेको थिएन, तर सबै कुरा जनताको भोटमा निर्भर छ, त्यसैले यसलाई सामान्य रूपमा लिएको छु। अघिल्लो साता सुमनले नेपाली भाषामा अंग्रेजीको घुसपैठका विषयमा प्रस्तुति दिएका थिए। आफ्ना विगतका प्रस्तुतिका तुलनामा यसमा हास्यरस कम रहेको उनी स्वयंलाई नलागेको होइन, तर आउट नै हुने गरी कमजोर लागेको थिएन। गएको वर्षको गाई जात्रामा एउटा प्रहसन खुबै चर्चित बन्यो। त्यो थियो क्यारिकेचर किङ भनेर चिनिने सुबोध गौतमले विभिन्न नेताको अवतारमा ऋषि धमलालाई दिएको अन्तर्वार्ता। सुबोधको प्रतिभा त धेरैले चिनिसकेका छन्, तर ऋषि धमला बनेर दुरुस्त अभिनय गरेका सुमन कार्की चाहिँ धेरैका लागि अपरिचित थिए। उनले आवाज मात्र होइन, हाउभाउ र प्रश्न गर्ने शैली पनि धमलाको दुरुस्त उतारेका थिए। यो प्रस्तुतिबाट सुमनले खुबै प्रशंसा पाए। त्यसो त सुमनले 2 वर्ष अगाडि नै प्रख्यात हास्य कलाकार हरिवंश आचार्यसँगै देश दौडा समेत गरिसकेका थिए। हरिवंशको पुस्तक हरिबहादुरको प्रवर्धन गर्ने सन्दर्भमा देशभरका 13 शहरमा आयोजना गरिएको कार्यक्रममा सुमन धमलाकै रूपमा प्रस्तुत भएका थिए। हरिवंश जस्तो कलाकारसँग सहकार्य गर्ने अवसर चाहिँ उनलाई कसरी जुरेको थियो त? सुमनले सम्झिए, म रेडियो अडियोमा काम गर्न थालिसकेको थिएँ। मैले ऋषि धमलाको क्यारिकेचर गर्छु भन्ने रेडियो अडियोका प्रोड्युसर दिपेन्द्र खनियालाई थाहा थियो। एक दिन उहाँलाई हरिवंश दाईले फोन गरेर सोध्नु भएछ, तपाईसँग ऋषि धमलाको क्यारिकेचर गर्ने कोही कलाकार छन्? खनियाले मेरो नाम र नम्बर दिनुभएछ। एक दिन मलाई फोन आयो। फोन उठाएपछि उताबाट भनियो, भाइ नमस्ते, म हरिवंश आचार्य। म त खसरङ्ग भइहालेँ। हरिवंश दाईले सिधै फोन गर्नुभएको कुरा पत्याउनै गाह्रो पर्यो। नपत्याउ पनि कसरी? उहाँले भन्नुभयो, भाइ हामी यस्तो यस्तो कार्यक्रम लिएर नेपाल टुर गर्दैछौ, त्यसमा भाइले ऋषि धमला बनेर सहयोग गर्नु पर्यो। मैले नाइ भन्ने कुरै थिएन। यसरी सुमनले हरिवंशसँग 13 दिनसम्म नेपाल टुर गर्ने अवसर पाए। ती कार्यक्रममा उनी ऋषि धमला बनेर प्रश्न सोध्थे भने हरिवंशले हरिबहादुर बनेर जवाफ दिन्थे। कमेडी च्याम्पियनमा पनि सुमनले दिएका प्रस्तुतिहरू 101 अब्बल थिए। उनी स्वयंलाई चाहिँ आफ्नो कुन चाहिँ प्रस्तुति सबैभन्दा बेजोड लाग्छ त? सुमनले एउटा होइन 5वटा प्रस्तुति सम्झे। सत्यवादी भ्रष्टाचारी नेता, युट्युबर, गाडीको सहचालक, नेपाली फिल्म र फिल्मकर्मीमाथिको कमेडी र ट्राफिक प्रहरीका रूपमा दिएको प्रस्तुतिलाई उनी आफै उत्कृष्टताको सूचीमा राखेका रहेछन्। सबैभन्दा चर्चित प्रहसन चाहिँ सत्यवादी भ्रष्टाचारी नेताको थियो। यसमा उनले मेहनत पनि निकै गरेका थिए। सत्यवादी र भ्रष्टाचारी एकसाथ कसरी बन्ने, सजिलो थिएन। सुमनले भ्रष्टाचारमा जेल परेर बाहिरेका नेताहरूबारे अध्ययन गरेर सामग्री तयार पारे। शुक्रबारको रिहर्सलमा त्यसलाई प्रस्तुत गर्दा मेन्टरहरूले उनलाई आवाज बदल्न सुझाव दिए। सुमन भन्छन्, उहाँहरूको सुझाव अनुसार मैले आफ्नो नेचुरल आवाजलाई हल्का दबाएर नयाँ स्वर निकाले। त्यो निकै रमाइलो सुनियो। नेता बन्दै गर्दा उनले बोलेका हरेक पञ्च लाइनलाई दर्शकले रुचाएका थिए। उनले अनौठो शैलीमा हुँ गर्दा मनोज गजुरेल झण्डै हाँसेर बेहोस भएका थिए। त्यही हुँ आवाज उनको ट्रेडमार्क झैं बनेको छ। त्यस एपिसोडमा Suman performer of the round बनेका थिए। सुमनले सहचालक, ट्राफिक, नेता लगायत धेरै दमदार प्रस्तुति दिएका थिए। कमेडी च्याम्पियनमा उनी दुई पटकसम्म पर्फर्मर अफ the round समेत बनेका थिए। सुमनसँग च्याम्पियनको उपाधि जित्ने ऊर्जा थियो। अझ साथीहरूको हौसला र सहयोगले झनै ऊर्जावान थिए। तर विडम्बना, भोटमा उनी पछि परे। तर सुमन भोटिङ सिस्टमलाई कुनै दोष दिन चाहँदैनन्। जजलाई मात्र निर्णय गर्न दिने हो भने पनि त्यहाँ विवादको गुन्जायस धेरै हुने उनले बुझेका छन्। भन्छन्, भोट भनेको दर्शकले गर्ने हो। दर्शकले जसलाई मन पराउनुहुन्छ त्यसैलाई भोट गर्नुहुन्छ। भोट र नोट आपसमा अन्तर सम्बन्धित छन्। पैसा खर्च नगरिकन पर्याप्त भोट आउँदैन। सुमनले चाहिँ कति पैसा खर्च गरे? आफूले भोटकै लागि पैसा खर्च नभएको उनको दाबी छ। भन्छन्, मसँग पैसा नै थिएन, के खर्च गर्नु? पर्फर्मर अफ the डेमा पाएको पुरस्कार चाहिँ भोटका लागि खर्च गरे। ओखलढुङ्गामा जन्मिएका सुमनको परिवार बसाई सरेर मोरङ झरे। बाल्यकाल मोरङमै बिताएका सुमनले कमेडियन हुन्छु भन्ने सोचेका पनि थिएनन्। उनलाई त चलचित्रको हिरो बन्ने रहर थियो। बाल्यकालमा खुबै चलचित्र हेर्थे सुमन। हरेक साता चलचित्र हेर्थे। हप्ताभरि 8 रुपियाँको जोहो गरेर शनिबार चलचित्र हेर्न उनी उर्लाबारी पुग्थे। सुमन निखिल उप्रेतीको फ्यान थिए। उल्टी सुल्टी कराते कि खुब अभ्यास गर्थे। उनले सपना बुनेका थिए, ठूलो भएपछि निखिल उप्रेती जस्तै बन्ने हो। उमेर बढ्दै जाँदा चलचित्र भन्दा पनि सिरियलतिर बढी ध्यान दिन थाले। उनलाई मेरी बासै खुबै मन पर्थ्यो। मेरी बासैमा पनि सीताराम कट्टेले वडाध्यक्ष बनेर गरेको भूमिका सुमनको रोजाइमा थियो। उनी पनि त्यस्तै आवाज निकालेर बोल्ने अभ्यास गर्न थाले। एक दिन विद्यालयमा कार्यक्रम थियो। त्यहाँ मञ्चन हुने एक नाटकमा उनले पनि जड्याको भूमिका पाए। त्यसैको अभ्यासमा उनले शिक्षकलाई मेरी बासैका वडाध्यक्ष केपी ओलीको आवाज क्यारिकेचर गरेर सुनाए। सरले सुमनको क्यारिकेचरलाई रुचाए र भने, कार्यक्रममा पनि यही आवाजमा गर। सुमनले त्यस्तै गरे। सुमन भन्छन्, कहाँ दर्शक हाँस्छन् भन्ने कुरा नै मलाई पत्तो थिएन। मेरी बासैमा जे थियो त्यही बोलेको थिएँ, त्यसलाई राम्रै भन्नुभयो। त्यही प्रशंसाले सुमनको झुकाव अब कमेडीतर्फ बढ्यो। क्यारिकेचर सिके, रेडियोमा बोल्न सिके अनि मोरङकै रेडियोमा काम सुरु गरे। त्यहाँ उनले कमेडी कार्यक्रम नै चलाउने गर्थे। 2 वर्ष त्यहाँ काम गरेपछि सुमन पढ्न काठमाडौँ छिरे। ब्याचलर सकेर मास्टर पढ्न काठमाडौँ आएका सुमनलाई रेडियोमा काम गर्ने जाँगर मरिसकेको थियो। अब पढाइमा नै केन्द्रित हुने सोचले काठमाडौँ छिरेका थिए। काठमाडौँ आएपछि सुमनले थाहा पाए, एउटा हास्य व्यङ्ग्य मात्र प्रसारण गर्ने रेडियो छ, रेडियो अडियो। त्यहाँ काम गर्यो भने त ठूला कलाकारहरू सबैलाई भेट्न पाइन्छ। रेडियोमा काम गर्ने रहर मारिसकेका सुमन कलाकारलाई भेट्न पाउने लोभमा रेडियो अडियो छिरे। उनी भन्छन्, कलाकार भेट्ने कुराले नै मलाई रेडियो अडियोले तानेको थियो। अहिलेसम्म पनि त्यही काम गरिरहेको छु। सुमनले रेडियो अडियोमा अहिले झण्डै एक दर्जन कार्यक्रम गरिरहेका छन्। सुमनलाई अभिनय गर्ने रहर भने अझै छ। हास्य टेलिसिरियल होस् वा चलचित्र, राम्रो भूमिका पाए काम गर्न तयार छन् सुमन। उनले भने, अभिनयमा सिक्नुपर्ने कुरा धेरै नै छन्, तर अवसर मिल्यो भने काम गर्न पनि तयार छु म। हास्य क्षेत्रमा सुमनको संघर्ष एक दशक पुरानो भइसक्यो। मेला महोत्सवदेखि गाई जात्रासम्म उनले प्रस्तुति दिएका छन्। कमेडीका हरेक विधामा पोख्त भए पनि उनको पहिचान चाहिँ धमलाको क्यारिकेचर गर्ने केटोको रूपमा मात्रै थियो। उनी यसमा सन्तुष्ट थिएनन्। क्यारिकेचर मात्र होइन, स्ट्यान्ड अप गरेर पनि हँसाउन सक्छु भन्ने कुरामा विश्वस्त थिए सुमन। आफ्नो कला देखाउने प्लेटफर्मको खोजीमा दौडिरहेका थिए। त्यही समय सुने नेपालमा कमेडी रियालिटी सो आउने भयो। उनले यस रियालिटी सोमा भाग लिन को को जाँदैछ भनेर बुझे। स्ट्यान्ड अप कमेडी गरिरहेका अन्य कलाकारहरू पनि त्यहाँ जाने पत्तो पाएपछि सुमन पनि तम्सिए। उनी भन्छन्, पहिलो भनेको त पहिलो नै हुन्छ।
त्यो माथि आफूलाई प्रमाणित गर्ने ठाउँ पाएको थिएँ, त्यसैले उत्साहित भएर नै त्यहाँ पुगे। कमेडी च्याम्पियनबाट सोचे भन्दा राम्रो उपलब्धि हासिल गरेको उनले अनुभव गरेका छन्। अहिले उनलाई चिन्नेहरूको दायरा निकै ठूलो भएको छ। कमेडी च्याम्पियनले गर्दा आफूले धेरै कुराहरूमा परिवर्तन महसुस गर्न पाएको सुमन बताउँछन्। उनले भने, पहिला र अहिलेमा धेरै फरक पाएको छु। मसँग सीमित साथीहरू थिए, अहिले धेरै साथी पाएको छु। मेरो कुरा सुन्ने दर्शक पाएको छु। बाहिरिएपछि पनि सुमनलाई म्यासेजको ओहिरो नै लागेको छ। उनलाई म्यासेज रिप्लाई गर्न भ्याइ नभ्याइ छ। सुमन भन्छन्, बाहिरिएपछि धेरै म्यासेजहरू आउने रहेछन्। कतिले तपाईँ हामीलाई चाहिने मान्छे हो भन्दै म्यासेज गर्नुभएको छ। कतिले टप 5मा पुग्नुभयो, राम्रो हो भन्दै सहानुभूति दिनुभएको छ। कमेडी च्याम्पियनले आफ्नो करियरमा बलियो इट्टा थपिदिएको सुमन बताउँछन्। उनले भने, कमेडी च्याम्पियनले राम्रो इट्टा थपिदिएको छ, केही मात्रामा उचाइ दिएको छ। अझै सिक्न र पढ्न बाँकी नै छ। यही नै अन्तिम युद्ध होइन। कमेडी च्याम्पियनबाट आउट भए पनि नेपालको हास्यव्यङ्ग्य क्षेत्रको फराकिलो मैदान उनका लागि खुल्ला छ। कमेडीका सबै विधामा पारङ्गत उनले आगामी दिनमा यस क्षेत्रमा राज गर्न सक्छन्, यदि आफ्नो कर्ममा मेहनत र अनुशासनको लेपन गर्न सके भने। यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौं।